हुन्छ र तपाईँको मान्छेहरूलाई त्यहाँ पठाउनुहुन्छ भने अझै अझै राम्रो तरिकाले बुझ्नुहुन्छ, किनभने त्यहाँ नेपालका एकदम राम्रो वक्ता सूर्य परिवार आउँदै हुनुहुन्छ र त्यहाँ पनि बुझ्न पाउनुहुन्छ। र आज मैले जानेको कुराहरू नेपालको वस्तुस्थितिबारे यहाँ राख्न गइरहेको छु। अब केही समय पहिला नेपालमा अलिक पुराना पुराना लिडरहरूलाई, पुराना मेम्बर युजरकर्ताहरूलाई, प्रयोगकर्ताहरूलाई थाहा छ, नेपालमा नेटवर्किङ सिस्टम केही कम्पनीहरूको कारणले चाहिँ बन्द भयो। बन्द भइसकेपछि त्यति बेला नेपालमा त्योभन्दा पहिला हामीले अवैध तरिकाले डिएक्सन नेपालमा चलाएको होइन, एउटा विशेष खालको निर्देशिका बनाएर नेपालमा डिएक्सन नेपाल चलाइएको थियो। नेपाल सरकारलाई चाहिँ कर तिरेर, राजस्व तिरेर, कन्भिन्स गरेर कर तिरेर चलाइएको थियो। तर विभिन्न विभिन्न कम्पनीहरूमा चाहिँ मुद्दाहरू चल्ने, बढी कम्प्लेनहरू जाने भएको कारणले एकले अर्कोलाई, एकले अर्कोलाई गर्दा गर्दै नेपालमा नेटवर्किङ सबै राम्रा नराम्रा नेटवर्किङहरू त्यति बेलाको लागि बन्द भयो। र बन्द गरिएपछि भयो के त भन्दा तुरुन्तै डाक्टर लिम सिउजिन, उहाँलाई पनि एकचोटि, उहाँ डाक्टर लिम सिउजिन यस कम्पनीको रिसर्चकर्ता आफै हुनुहुन्छ, कम्पनीको मालिक आफै हुनुहुन्छ। धेरै कम्पनीहरू देख्नु भएको छ, अर्कोले रिसर्च गरेको, अर्कोले उत्पादन गरेको चिज बेचिरहेका छन्। तर उहाँ डाक्टर लिम सिउजिन आफै धेरै किसिमको एउटा मल्टी ट्यालेन्ट व्यक्ति भएको कारणले उहाँ आफै तपाईँ कोही लुम्बिनी जानुभयो भने देख्नुहुनेछ, उहाँले शून्य मेडिटेसन पनि दिनुहुन्छ र उहाँले विश्वभरिको गरिबी निवारणको लागि, रोगबाट मुक्त हुनको लागि, पैसाको अभावबाट मुक्त हुनको लागि उहाँले जुन हामीलाई एउटै परिवार बनाउने एउटा बाटो कोरिदिनु भयो, त्यसको लागि उहाँलाई हामी नसम्झिरहन सक्दैनौँ। उहाँको लागि उहाँ डिएक्सनको एउटा जन्मदाता पनि हो र विश्वभरिका रोगी गरिबीहरूको एउटा भगवान पनि हो। त्यो भएको कारणले उहाँलाई हामीले एकमुष्ट सम्झिनु पर्ने हुन्छ। हाम्रा गुरु डाक्टर लिम सिउजिनलाई ताली दिउँ होला। त्यो भएको कारणले अब हामीले यदि तपाईँहरूले कोही छुट्नु भएको छ भने त्यो टिकट लिन हाम्रो रोशन सर, हाम्रो विभिन्न लिडरहरूलाई, विभिन्न यो सर्भिस सेन्टरहरूलाई जिम्मा दिएको छ टिकटको लागि। र करिब करिब मलाई जानकारीमा आएअनुसार दमकको स्टकिसमा टिकट चाहिँ सिद्धिएको छ। सेप्टेम्बर 21 भनेको असोजको 5 गते पर्छ। असोजको 5 गते शून्य मेडिटेसन त्यहाँ प्रोग्राम भएपछि फेरि हामी तुरुन्तै डिएक्सनको फ्याक्ट्री कपिलवस्तुमा छ, बन्दै गरेको छ, कफी प्याकेजिङ हुन सुरु गरेको छ, त्यहाँ चाहिँ हामी जान्छौँ। त्यो भएको कारणले कोही छुट्नु भएको छ टिकट लिन भने कहीँबाट जो गर्न सक्नुहुन्छ तपाईँको लिडरहरूलाई अर्कै ठाउँहरूमा कहीँ बाँकी छ भने खोज तलासी गर्नुहोला, समय निकाल्नुहोला, नत्र तपाईँ ढिलो हुनुभयो। र पनि तपाईँहरूले डिएक्सनको प्रोडक्टहरू प्रयोग गर्न नछोड्नुहोला, अगुवाई गर्न नछोड्नुहोला। यस्ता यस्ता कार्यक्रमहरू, प्रोग्रामहरू भइरहेछन्। र नेपालमा त्यसरी चाहिँ सिस्टम बन्द भएपछि तुरुन्त डाक्टर लिम सिउजिन चाहिँ नेपाल आउनुभयो। त्यति बेला हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम भट्टराईजीको सरकारलाई चाहिँ डाक्टर लिम सिउजिनले उहाँले भेटेर यो कम्पनीको बारेमा बुझाउँदाखेरि उहाँले चाहिँ ठिक छ, अहिले नेपालमा नेटवर्किङ अहिले राम्रो भए तापनि नराम्रो भए तापनि यो बन्द भइसक्यो, नेपाल सरकारले गरेको बन्द हो, तर यसलाई चाहिँ नियमन गर्नको लागि कुन राम्रो कुन नराम्रो भन्नको लागि हामीलाई अध्ययनको समय चाहिन्छ। त्यो भएको कारणले तपाईँहरूले चाहिँ सामान चाहिँ बेचबिखन गर्नु, यो जुन डिएक्सनको सिस्टम अनुसार चाहिँ नचलाउनु, भन्नको मतलब सदस्य नबन्नु, नबनाउनु, अनलाइन बिलिङ नगर्नु भन्ने किसिमको उहाँबाट निर्देशन आएपछि, नेपाल सरकारबाट निर्देशन आएपछि त्यो सधैँको लागि बन्द होइन, हामी अध्ययन अवलोकन गर्छौँ। विश्वभरिको डाइरेक्ट सेलिङको प्रत्यक्ष बिक्री प्रणालीको चाहिँ रुल्स रेगुलेसन, कानुनहरू, नियमनहरू, सिस्टमहरू के के छ त्यो हामी अध्ययन गरेर मात्र सञ्चालन गर्छौँ भन्ने एउटा आश्वासन दिएको कारणले त्यो गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा चाहिँ 7 वर्ष 8 वर्ष जति लाग्यो र विधिवत रूपमा 2020बाट, इङ्ग्लिस 2020बाट नेपालमा डिएक्सनको सिस्टम सुरु भयो। त्यसपछि तपाईँ हामी फेरि जोडिने, फेरि अब कार्यक्रम गर्ने मौका पायौँ।
त्यसको प्रत्यक्ष ज्वलन्त उदाहरण आज यो पनि हो। त्यसपछि 2020बाट आज 2024मा आइपुग्दा 4 वर्ष नेपालमा सिस्टम भयो चलेको फेरि विधिवत रूपमा। र नेपाल सरकारलाई विभिन्न कुन कुन तह तबकामा कसरी आयो त, कहाँ कहाँ दर्ता छ भनेर कतिपयलाई नयाँ साथीहरूलाई यहाँ ज्ञान नहुन सक्छ। एउटा साथीभाइको लैलैले आएको हुनुहुन्छ, कोही चाहिँ के रहेछ बुझ्नको लागि भनेर आउनुभएको हुनुहुन्छ भने नयाँहरूको लागि मैले केही त्यस्ता दर्ता भएका कुन कुन ठाउँमा दर्ता भएर आयो त नि, सुरु भयो त नि भन्ने कुराहरू, नियमनको कुराहरू म यहाँ राख्न जाँदैछु। वस्तुको प्रत्यक्ष बिक्री प्रणाली तथा नियमन गर्ने ऐन चाहिँ 2074 र 2076 नियमन गर्ने निकायमा यो चाहिँ दर्ता भएर त्यो निकायबाट यो चाहिँ सुरु भएको। अनि अर्को चाहिँ उपभोक्ता संरक्षण ऐन भन्ने छ 2054, नियमन गरेको 2054, त्यहाँ चाहिँ दर्ता छ अर्को उपभोक्ता संरक्षण ऐन 2054। अर्को उपभोक्ता संरक्षण नियमावली 2056 दर्ता छ यो। यसरी चाहिँ यी निकायहरूमा दर्ता भएर अहिलेसम्म हामीले डिएक्सन मलेसियाबाट सामान ल्याएर नेपालमा उपभोग गरिरहेका छौँ, उपभोग गरिरहेका छौँ, गराइरहेका छौँ। र हाम्रो रोशन सरले अहिले जुन सामान बिक्री वितरण सर्भिस सेन्टरले जुन तपाईँहरूलाई खुवाउँदै हुनुहुन्छ त्यो मलेसियाबाट आएको, जहाजबाट आएको सामान हो। अब यति भइरहँदा 2020मा नेपालमा डिएक्सन सञ्चालन हुँदाखेरि नेपाल सरकारले के के शर्तहरू तेर्स्यायो त नि भन्ने कुरामा 2020मा सुरु हुँदा नेपाल सरकारले तेर्स्याएको जुन शर्तमा योभन्दा पहिला तपाईँहरू 2020भन्दा पहिला 2005, 6, 7, 8तिर सदस्य बन्दा चाहिँ विभिन्न कालखण्डमा कहिले 800 कहिले 900 तिरेर हामी डिएक्सनको आइडी कार्ड पाउँथ्यौँ। तर अहिले चाहिँ नेपाल सरकारले तेर्स्याएको उसमा चाहिँ शुल्क लिन पाइने छैन। यदि शुल्क लिइयो भने मेम्बरभन्दा, ग्राहकभन्दा तपाईँले शुल्क लिनुभयो भने यो पनि के भन्छ, यो पिरामिड शैलीको व्यापार हुनेछ। यहाँ पनि मेम्बर बनाउँदा कमिसन आउने खाने किसिमको व्यापार हुनेछ। त्यो भएर यहाँ टाउको मूल्य हुनु हुँदैन भनेर निःशुल्क व्यवस्था गरिएको छ नेपाल सरकारले माग गरेको मध्ये। त्यो भएर अहिले तपाईँहरू ग्राहक बन्नुहुन्छ, यसको सामान खरिद गर्न चाहनुहुन्छ आफ्नै नम्बरमा भने शुल्क तिर्न पर्दैन। मात्र तपाईँलाई के चाहिन्छ, फोटो चाहिन्छ, नभए त फोटोकपी चाहिन्छ। तपाईँले डाटा फर्म अपडेट फर्मको फर्महरू भर्नुपर्ने हुन्छ, एग्रिमेन्ट पेपरमा साइन गर्नुपर्ने हुन्छ, त्यही मात्रै भए हुन्छ। यहाँ चाहिँ शुल्क तिर्नु पर्दैन। अब यसरी चाहिँ नेपालमा विभिन्न निकायमा त्यसरी दर्ता भएर आयो उपभोक्ता संरक्षण ऐन, उपभोक्ता नियमावली, प्रत्यक्ष बिक्री वितरणको 2074 र 76को ऐन त्यसमा दर्ता भएको थियो भने अब नयाँ के छ त नि, तपाईँहरूले कतिपय सुन्नुभयो होला नेपालमा फ्याक्ट्री बन्दैछ अरे कपिलवस्तुमा भनेर। नेपाल सरकारले तेर्साएको माग गरेको उसमध्ये पनि के भन्दा नेपालको पनि सेयर हुनुपर्छ भन्ने हिसाबमा डिएक्सन मलेसियाले नेपालको विभिन्न ठाउँमा डिएक्सनको फ्याक्ट्री बनाउने भनेर धेरै ठाउँमा सर्वेक्षण गरेको थियो। तपाईँको भैरवामा अनि कपिलवस्तुमा, पोखरामा, काठमाडौँमा, काभ्रेको त्यो पाँचखालमा, यी ठाउँहरूमा माटो परीक्षणहरू गर्ने, ट्रान्सपोर्टेसन भनेको सामान ढुवानी गर्नको लागि कतिको सहज छ त नि बाटो, कतिको नेपालभरि सर्भिस गर्नलाई कतिको सहज छ त नि, यी कुराहरू। अनि तपाईँको यो के भन्छ विभिन्न वायु प्रदूषणको कुराहरू, माटो परीक्षणको कुराहरू सबै थोक हेर्दाखेरि पछिल्लो तका आएर रिजल्टले, त्यहाँको सर्वेक्षणले लुम्बिनीको यो कपिलवस्तुको ककडी भन्ने ठाउँमा चाहिँ तपाईँको यो फ्याक्ट्री पास भयो र फ्याक्ट्री बन्दै गरेर अहिले चाहिँ दुईवटा भवन बनेको छ। यदि कोही लुम्बिनी जानुहुन्छ शून्य मेडिटेसनमा भने त्यहाँ गएर आउन सक्नुहुन्छ। र अब त्यो फ्याक्ट्रीमा बन्ने भनेको परीक्षणको लागि बनिसक्यो, तर किन चाहिँ बेचबिखन भइरहेको छैन त नि भन्ने विषयहरू उठ्ला। कतिपय पुराना साथीहरूलाई पनि थाहा होला अथवा नहोला, तर नयाँ आज आउनुभएका नयाँहरूले चाहिँ अब 1-2 महिनामा नेपालमा बनेको मेड इन नेपालको लेखेको कफी पिउन पाउनुहुन्छ। यो मेड इन नेपाल लेखेको कफी पिउँदा बेनिफिट के त नि? किन त्यति पहिला भवन बनेर प्याकेजिङ बनेर अहिलेसम्म किन बिक्री वितरण भइरहेको छैन त भन्ने कुरामा चाहिँ यो कफी हामीले सामान्य कफी होइन, विश्वभरिका मान्छेहरूले पिउने कफी हो। त्यो भएको कारण तपाईँ हामीले पिउँदै गर्दा हामीले एउटा साथीभाइको लैलैमा पिए पनि एउटा स्वास्थ्य सम्बन्धीको ख्याल राख्नेहरूले, अलिकति स्वास्थ्य सम्बन्धी पढेकाहरूले यहाँ लेखिएको चिजबिजहरू हेर्छन्। उहाँ धौलागिरी हिमाल चढ्न जानेहरू गोराहरूले, टुरिस्टहरूले मैले कहीँ कहीँ होमस्टेतिर, कहीँ कहीँ रेस्टुरेन्टतिर राखिदिन्छु कफी, बेच्छु, त्यहाँ तिनीहरूले हेर्छ अरे। अनि गानोदरमा लेखेको अनि लिन्जी लेखेको कफी देखेको भएर स्वाद खान्छ अरे क्या त्यो विदेशीहरूले। त्यो भएको कारणले तिनीहरूले चाहिँ यो गुण हेर्ने भएको कारणले अब यसको ल्याब टेस्ट गर्नुपर्छ। कफी उत्पादन गरेर मात्र भएन, ल्याब टेस्ट गर्नको लागि विदेशमा पठाउनु पर्दो रहेछ। र कफी ल्याब टेस्ट भइसकेर यसको गुणहरू तलमाथि कति भइरहेछ त्यो पनि एउटा रिजल्ट नआइसकेको र अर्को फेरि यो नेपालमा उत्पादन गरिसकेपछि त्यो अघि भनेको जुन उपभोक्ता संरक्षण मञ्चहरू छ, जुन ऐनहरू छ, उद्योग वाणिज्य सङ्घहरू छ, त्यो जिल्लाको, त्यो नगरपालिकाको, त्यो गाउँपालिकाको उसमा दर्ता गर्नुपर्ने प्रक्रियाहरू, विभिन्न झाला झमेलाहरूको प्रोसेस लामो हुने भएको कारणले अहिले त्यो प्रोसेसमा छ। र अब करिब करिब यसको उत्पादन भए पनि यसको विभिन्न निकायमा दर्ता हुने प्रक्रियाहरू हुँदै गरेको कारणले अब चाँडै 1-2 महिनामै तपाईँहरूले अलि सस्तो भए, धेरै सस्तो बजारमा पाइने जस्तो सस्तो होइन। फेरि योमा मात्र के कटौती हुन्छ भने मलेसियाबाट जहाजमा आउने पैसा कटौती हुन्छ, राजस्व तिर्नु पर्यो, जति छ त्यति तिर्नु पर्यो। तर जहाजमा आउने जुन कटौती छ त्यो चाहिँ तपाईँहरूले अलिक सस्तोमा पिउन पाउनुहुन्छ यो कफी चाहिँ अब चाहिँ। र यो तपाईँ हाम्रो जुन मन मस्तिष्कमा कफी त महँगो रहेछ भन्ने छ, त्यो चाहिँ अब चाहिँ अलिक कमी हुन्छ नेपालबाट सुरु भयो भने। बिस्तारै यो सँगसँगै अब 3-4वटा प्रोडक्ट, यो कर्डिसेप कफी, यो कोकोजी अनि 3 in 1 coffee, यिनीहरू पनि यो लगत्तै सँगसँगै फेरि हुन्छ। र बिस्तारै बिस्तारै नेपालमा स्पाइरुलिना भन्ने जुन यो छ, यसको पनि नेपालमै प्लान्ट बनाउने भन्ने कुरो छ। यो एकदम सागसब्जीको स्रोत, मासुको स्रोत, विभिन्न भिटामिनहरूको स्रोत यसमा भएको कारणले यो चाहिँ नेपालमै फ्याक्ट्री बनाउने, प्लान्ट बनाउने भन्ने कुरो छ। तर अहिले होइन, बिस्तारै फर्स्ट चाहिँ कफीबाट सुरु हुन्छ। त्यो भएको कारणले मैले नेपालको वस्तुस्थितिबारे यी कुराहरू जानकारी गराएँ। कतिजना लुम्बिनीको लागि कतिजनाले टिकट लिनुभएको छ, यसो हात ठाडो गर्नु त, टिकट पाएको जतिले। ल अरू छुट्नु भएको छ। ल हुन्छ, हामी रोशनजीसँग कहीँ कतै अब टिकट लिइसकेर जान पाउनु, म जान पाइनँ भन्नुहुन्छ भने उहाँले पक्कै पनि जान चाहनेहरूको लागि टिकट व्यवस्था गरिदिनु होला, गाडीको व्यवस्था पनि गरिदिनु होला, लाग्ने खर्च उहाँहरूले बेर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अझै खुसीको कुरो त उहाँले मै बेर्छु भने पनि मान्नुहुन्छ होला। अब थोरै नेपालको वस्तुस्थितिबारे भयो, अब थोरै अर्को च्याप्टरतिर जाउँ होला। तपाईँ हामी नेपालमा सरदर कति उमेर बाँच्छौँ होला, अहिलेको कन्डिसनमा कतिदेखि कतिसम्म बाँच्छ होला, यसो अनुमान गर्न सकिन्छ नि होइन? अहिले 60, 50, 60 होइन, 70, धेरै ल्याङल्याङ गरेर बाँचियो भने त्यही 80, 85 होइन। नेपाल सरकारलाई वृद्ध भत्ता कम दिनुपर्छ, फाइदै भएछ। पाँचवटा यस्तो ब्लू जोन छ, पाँचवटा देश यस्तो ब्लू जोन भनेको एकदम 100 वर्षभन्दा बढी बाँच्ने, यस्तो कसैको स्याहार सुसार बिना, कसैको हस्पिटलमा बसेर महिनौ बिताउनु नपरिकन बाँच्ने पाँचवटा देशका पाँचवटा ठाउँहरू छन् जो 100 वर्षभन्दा बढी आनन्दले जिउने देशहरू छन्। अब त्यो देशमा त्यो मान्छेहरूको खानपिन, त्यहाँको रहनसहन, त्यहाँको झगडा खुसी इत्यादि कुराहरू पनि अब सर्वेक्षणले हेर्दाखेरि पाँचवटा ब्लू जोन पाँचवटा भनेको एउटा जापानको ओकिनावा, जापानको ओकिनावामा सर्वेक्षणले, विश्व सर्वेक्षणले देखाएको है यो चाहिँ ओकिनावामा 100 वर्षभन्दा बढी मान्छेहरू बाँच्छन्, त्यो पनि एकदम पीडादायी होइन, एकदम खुसी साथ हेल्दी साथ बाँच्छन् जापानको ओकिनावामा। अर्को चाहिँ तपाईँको इटालीको सार्डिनिया भन्ने ठाउँमा, इटाली भन्ने देशको सार्डिनिया भन्ने ठाउँमा, त्यो सबै ठाउँमा होइन, इटालीको सबै देशमा होइन, ए सबै सहरमा होइन, सार्डिनिया भन्ने ठाउँमा। अर्को चाहिँ कोस्टारिकाको निकोया भन्ने ठाउँमा त्यस्तै छ। अनि अर्को तपाईँको ग्रिसको इकारिया र क्यालिफोर्नियाको लोमा लिन्दा भन्ने ठाउँमा, क्यालिफोर्निया अमेरिकामा पर्छ, क्यालिफोर्नियाको यो पाँचवटा ठाउँमा ओकिनावा, लोमा लिन्दा, सार्डिनिया, इकारिया र निकोया, यो ठाउँको मान्छेहरू किन बढी बाँच्छन् त भन्दा सर्वेक्षण हेर्दाखेरि त्यहाँको मान्छेहरूले बिहान बिहान मर्निङ वाक गर्दो रहेछन् या जुम्बा गर्दा रहेछन् या योगा प्राणायाम गर्दो रहेछन् बिहान। अनि खाने त्यस्तै किसिमको, बिहान के खानुपर्ने, दिउँसो के खानुपर्ने, बेलुकी के खानुपर्ने भन्ने कुराहरू, अनि एकदम तनावमा कम रहने, एकदम झगडालु कम हुने हुँदो रहेछन्। त्यो भएको कारणले त्यहाँको मान्छेहरू बढी बाँच्दो रहेछन्, सर्वेक्षणले देखाएको है। तर नेपाल र इन्डियाको नाम त आएको छैन यहाँ। नेपालमा पनि कोही कोही बाँच्छन्, अलि धेरै नै 80 90 100 वर्षसम्म पनि कोही कोही एकाध बाँचिरहेका छन् यति बेला, तर पहिला चाहिँ बाँच्थे। त्यो भएको कारणले अब त्यो लोमालिन्दाको, ओकिनावाको, इकारियाको, निकोयाको जस्तो हामी बाँच्न त सक्दैनौँ, तर म कोसिस त गर्ने हो नि त। कोसिस कसरी गर्ने त भन्दा सर्वप्रथम आज तपाईँहरू यहाँ पाल्नुभएको छ यो भनेको, यो रातो च्याउ भनेको विश्वमा एकदम प्रमाणित भएको राम्रो जडीबुटीको राजा भनेर प्रमाणित भएको विश्वमा नाम चलेको डिएक्सनमा यार्सा गुम्बा, रातो च्याउ, यो स्पाइरुलिना, अनि अर्को विभिन्न उच्च कोटिको जडीबुटीहरूबाट बनेको सामानहरू प्रयोग गर्न पाउनु भएको छ र यो जोतैले प्रयोग गर्न पाउँदैन। अनि अर्को कुरो चियापत्ती, हाम्रै यहाँ हाम्रै देशमा यहाँ इलाममा, कन्याममा जुन चियापत्ती उत्पादन हुन्छ त्यहाँ ग्रेड ए, बी, सी, डी यस्ता छानिन्छन्। ग्रेड ए का बी का चियापत्ती हामीले प्रयोग गर्न पाउँदैनौँ। हामी हाम्रो कमाइले, हाम्रो जुन दैनिक इन्कमले हामीले एफोर्ड गर्न सक्दैनौँ। त्यो भएको कारणले त्यहाँको राम्रो खालको चियापत्तीहरू कि त सोल्टी होटलमा, ताज होटलमा, हयात होटलमा जान्छन् कि त विदेशमा जान्छन्, डलरमा बिक्छन्। त्यो भएर तपाईँ हाम्रो हातमा आइपुग्दैन, किनभने हाम्रो कमाइले एफोर्ड गर्न सक्दैन भनेर विदेशतिर जान्छन्। हामीले प्रयोग गर्ने भनेको के हो? सिडिई क्वालिटीको चियापत्ती, छानिएको चियापत्तीलाई राम्रो खोलमा चिल्लो बनाएर खोलमा प्याक गरेर ल्याएर राम्रो राम्रो छाला भएको हिरोइनहरूलाई प्रयोग गराएर चिया भनेकै पोगला चिया, मुना चिया विभिन्न नामले जुन प्रयोग गराइन्छ। एउटा नाम चलेको अभिनय गरेकाहरूलाई चाहिँ, नाम चलेका व्यक्तिहरूलाई चाहिँ नचाहेर देखाएर प्रयोग गरिन्छ। त्यो चियापत्ती नराम्रो चिज होइन, चियापत्ती पनि राम्रो चिज हो, तर हामीले चाहिँ अलि लो क्वालिटीको प्रयोग गर्छौँ भन्न खोजेको मात्रै हो। त्यो भएको कारणले यो उच्च कोटिको यार्सा गुम्बा, अब तपाईँको रातो च्याउ, स्पाइरुलिना, मोरिन्जी, यस्ता उच्च उच्च कोटिका सामानहरू तपाईँ प्रयोग गर्दै हुनुहुन्छ। त्यो भएको कारणले तपाईँहरू सामान्य मान्छे होइन, तपाईँहरू सामान्य सोचको मान्छे होइन, तपाईँहरूले उच्च कोटिको उच्च प्रोडक्टहरू युज सामानहरू युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। त्यो भएको कारणले तपाईँहरू आज सामान्य सोच राखेर आउनुभएको छैन, घरमा एउटा समय कटौती गरेर आउनुभएको छ र तपाईँहरूबाट पनि मैले केही सिक्ने मौका पाउनेछु, पाइरहेको छु। त्यो भएको कारणले तपाईँहरूले सबैले आफैलाई चाहिँ राम्रो कोटिको राम्रो ब्रान्डको सामान प्रयोग गर्नुभएको कारणले तपाईँहरूले आफैले आफैलाई धन्यवाद स्वरूप सबैले एकचोटि ताली दिउँ त ल, निट पनि जान्छ। र तपाईँहरूलाई मेरो तर्फबाट पनि सल्युट छ, किनभने उच्च कोटिको सामान प्रयोग गर्नुभएको छ नि त। र अब यस डिएक्सनमा चाहिँ कस्ता कस्ता सामानहरू पाइन्छ त भन्दा अब कोही त नयाँ एका दुई नयाँ आउनुभएको छ होला, कतिपय आबद्ध भइसकेका हुनुहुन्छ होला। एउटा हेल्थ एन्ड सप्लिमेन्ट भनेको यीहरू पर्छन्, यी आरजिटिएलहरू, यो स्पाइरुलिनाहरू जुन खाने जुन क्याप्सुल ट्याब्लेटहरू छन्, दबाईको संज्ञा जान्छ डब्बा देख्दा र नाम भन्दा, तर यो चाहिँ खाने चिज हो। त्यो भएको कारणले योलाई चाहिँ सप्लिमेन्ट, शरीरमा असर नगर्ने, पौष्टिकता प्रदान गर्ने एउटा खानामा गनिने भएको कारणले योलाई चाहिँ दबाई भन्न मिल्दैन, यो चाहिँ सप्लिमेन्टमा पर्छ। अर्को चाहिँ तपाईँको पर्सनल केयर छ। पर्सनल केयरमा तपाईँको साबुनहरू पर्छ, टुथपेस्टहरू पर्छ, यिनीहरू पनि पाइन्छ पर्सनल केयरमा। अर्को क्याटेगोरी भनेको कस्मेटिक लाइनको छ होइन, महिलाहरूलाई प्रायः थाहा हुन्छ। आज महिलाको उपस्थिति राम्रो छ, खुसी लागेको छ, किनभने महिलाहरूले पनि अगुवाई गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने यो एउटा उदाहरण पनि हो। र कस्मेटिक सामानहरू पनि छ, जसमा धेरै किसिमका सामानहरू छन्। फेरि एलोभेराका सामानहरू छन् हामीसँग, अन्य अन्य आइटमहरू पनि छन्, लिपस्टिकहरू छन्। अर्को छ तपाईँको फुड एन्ड बेभरेज। अहिले नेपालमा उत्पादन हुने भनेको सबभन्दा बेभरेजमा यो कालो कफीबाट सुरु हुन्छ र विभिन्न धेरै किसिमका आइटमहरू, कोकोजीहरू छन्, 3 in 1 कफीहरू छन्, कडिसेपहरू छन्। यो पेय पदार्थमा चाहिँ यो बेभरेजहरू पर्छन्। यो चार किसिमको सामानहरूमा चाहिँ अब तपाईँले अब सुरुमा अब यसको मूल्य यसको सबै खानुपर्छ लाउनुपर्छ भन्ने होइन, तपाईँको घरको इन्कम, तपाईँको व्यक्तिगत इन्कम, घरको कति एफोर्ड गर्नु सक्नुहुन्छ, कति लिन सक्नुहुन्छ, कति आवश्यक छ भनेर तपाईँले आफै मनन गरेर तपाईँले बिस्तारै बिस्तारै घरमा जसरी पनि चिया खाइन्छ, 3 गिलास चिया खाने ठाउँमा 1 कप कफी पिउनु त हो। त्यो भएको कारणले तपाईँले आफ्नो हैसियत अनुसार, आफ्नो एफोर्ड गर्ने क्षमता अनुसार यो सामानहरू प्रयोग गर्दै जानुहोला। र धेरै अघि नै हाम्रा दिदीबहिनीहरूले भनिसक्नुभयो, मैले यस खाएर यस्तो भयो भनेर। कतिपयलाई अलिकति टाइमले लाग्न सक्छ, किनभने योले नेचुरल तरिकाले काम गर्ने भएको कारणले अलिक समय पनि लाग्न सक्छ। 6 महिना 8 महिना पनि खुवाउनु पर्ने हुन्छ कसैलाई, वर्ष 2 वर्ष। त्यो भएको कारणले तपाईँहरूले जसलाई प्रयोग गराउनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक कन्भिन्स गरेर अलिक मजाले भनेर चाहिँ खुवाउनु पर्ने हुन्छ। फलानालाई 15 दिनमा भएको थियो र तँलाई नै हुन्छ भनेर खुवाउनु भयो भने भोलि तपाईँकै टाउको दुखाइ हुनसक्छ। मैले नेपालको वस्तुस्थितिबारे, नेपालको जुन दर्ता प्रक्रियाहरू नेपालमा हुने कुराहरू भने, अब डिएक्सनको भविष्य नेपालमा के छ त? त्यस्तो नेपाल के पक्कै नियम हिसाबले एकदम बलियो छ त, नेपालमा टिकाउ छ त भन्ने कुराहरू आउँछ। फेरि कतिपयले मलेसियातिर के प्रश्न गर्छन् भने दुबईतिर डिएक्सन त डुब्छ होला हौ, यस्तो त कति आयो कति गयो, डुब्छ होला हौ। म आफू जोइन भएकै अब तपाईँको 14 वर्ष भयो, 14 7 भनेपछि 17 वर्ष भयो जोइन भएको। 17 वर्षमा त 1700 कम्पनी आयो गयो नेपालमा त होइन, डुबिसके, गइसके, हराइसके। यसै गरी चिल्लाकोट लगाएर टाई पेन लगाएर अगाडि आएर ठुला ठुला भाषण गर्ने, देश चलाउने, सरकार चलाउने, प्लेन किन्ने, यस्ता यस्ता आश्वासन दिएर जति छिटो आश्वासन दिए त्यति छिटो पलायन पनि भयो। तर हामी त्यसरी आश्वासन दिँदैनौँ मान्छेहरूलाई। रोग फ्री फ्रम डिजिज भनेको रोगबाट मुक्त हुनुहोस्, शरीरमा कसरो फोहोर मैला नराख्नुहोस् भन्ने कुरा हो। फ्री फ्रम मनी, भित्रको संसारमा शान्ति चाहिन्छ, बाहिरको संसारमा के चाहिन्छ? सम्पत्ति चाहिन्छ, पद चाहिन्छ, प्रतिष्ठा चाहिन्छ। त्यो भएको कारणले यो दुइटैको ब्यालेन्स मिल्यो भने बल्ल हामी डिएक्सनको कन्सेप्टमा हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस तिनवटै जोडिएर आउँछ। तर शरीर स्वस्थ छ, गोजीमा 1 रुपियाँ छैन, गीतै त छ गोजीमा दाम छैन, गोजीमा दाम छैन भन्ने होइन। शरीर हिष्टपुष्ट छ, खाइलाग्दो छ, राम्रो राजेश हमाल जस्तो हाइटी भएको छ, एकदम राम्रो छ, तर गोजीमा 1 रुपियाँ छैन भने हामीलाई चल्न गाह्रो हुन्छ नि त भौतिक संसारमा, बाहिरी संसारमा। त्यो भएको कारणले हामी यो हेल्थ, वेल्थ, ह्याप्पिनेस, स्वास्थ्य अनि सम्पत्ति अनि खुसी, यो तिनवटा चिज पाउनको लागि अब हामीले गानोधर्मा भनेको ल्याटिन भाषामा गानोधर्मा भनेको रातो च्याउ भन्ने बुझिन्छ। गानोधर्मा प्रयोग गर्दैछौँ। अब खुसी पनि हुने हो, हेल्दी पनि हुने हो, सँगसँगै हामी आर्थिक रूपमा बलियो पनि हुने हो। होइन भने आर्थिक रूपमा बलियो भएन भने बलिया भएकाहरूले हामीलाई कुल्चिनेछन्, थुक्नेछन्। अनि हामी फलानाले मलाई यो वचन लायो, फलानाले मलाई यो भन्यो, फलानाले मलाई अब 10 रुपियाँले पनि 1000ले पनि पचाएन, यही भन्दै गुनासो पोख्दै अब हाम्रो जुनी जान्छ। त्यो भएको कारणले म आफै हिजो साउदी अरबमा, मलेसियामा हरियो पासपोर्ट बनाएर त्यो पासपोर्टमा मैले लेबर भिसा हानेर चाहिँ तपाईँको एग्रिकल्चरहरूमा, सिमेन्ट कम्पनीमा काम गर्न गएको मान्छे हो। तर आज 2007मा जोइन भएर 2010देखि 9को क्वालिफाइड 10मा हुन्थ्यो। एक वर्षको यसको टार्गेट चाहिँ तपाईँ नयाँहरूलाई अलिकति जानकारी गराएँ। एक वर्षभित्र तपाईँको स्टार एजेन्ट भइसकेपछि तपाईँहरूको वार्षिक हिसाब किताब हुन्छ। एक वर्षमा तपाईँको यो टार्गेट पुग्यो भने तपाईँ यो देश भ्रमण भन्ने हुन्छ स्टार एजेन्टदेखि। स्टार एजेन्टबाट त्यो टार्गेट सुरु हुन्छ र तपाईँको त्यो वर्षभरिमा हिसाब गर्दा अर्को वर्ष अहिले 2000, अब 2025मा तपाईँको स्टार एजेन्ट बन्नुभयो, 25भरिमा त्यो कम्पनीले दिएको टार्गेटमा पोइन्ट पुग्यो भने तपाईँको पिभी पोइन्ट, यसमा पैसा हाल्ने होइन, पिभी पोइन्ट भन्ने पुग्यो भने 2025को 26मा लान्छ भ्रमण कम्पनीले। र म 9मा क्वालिफाइड भएर 10मा मलेसियाको यो लङ्कावी भन्ने ठाउँमा पहिलोचोटि भिजिट भिसा लगाएर तपाईँको टुरिस्ट भएर मलेसिया गएको थिएँ पहिलोचोटि। हेलो। हेलो। यसरी चाहिँ पहिलोचोटि 2010मा लङ्कावी गएँ मलेसियाको। 2011मा थाइल्यान्ड परेको थियो, थाइल्यान्डमा त्यति बेला कारणवश गएन। 2012मा इन्डोनेसियाको त्यो ज्वालामुखी आउने ठाउँमा गएको थियो इन्डोनेसियामा चाहिँ 2012मा। 2012मा कम्पनीले त्यहाँ लग्यो। 2013मा मलेसियाकै पाहाङ भन्ने एउटा ठाउँमा लग्यो। 2014मा पहिलोचोटि भियतनाममा मैले आफ्नो फ्यामिलीलाई लिएर गएको थिएँ भियतनाममा 2014मा। 2015मा चाहिँ 15-16को एकैचोटि उहाँ ताजमहल र चाइना गरेको थियो। 15-16मा ताजमहल गइयो, 17मा चाइना गइयो। अनि 18मा फेरि सिङ्गापुर, यहाँबाट मलेसिया गएर मलेसियाबाट सिङ्गापुर हुँदै पानी जहाजमा उता थाइल्यान्ड फुकेटमा पानी जहाजमा गएर फर्केका थियौँ। अनि 2019मा हामी कम्बोडिया गएका थियौँ। कम्बोडिया पनि मैले श्रीमतीलाई सहित लगेँ। अनि त्यसपछि नेपालमा कोरोना काल सुरु भयो। 20, 21, 22मा चाहिँ कम्पनीले 3वटा देश भियतनाम, इजिप्ट अनि हैदराबाद 3वटा देश लगेको थिएन। यो त कम्पनीको गल्ती त होइन, हामी जान्न भनेको पनि होइन, तर हामी चुपचाप बसेको थियौँ। नेपालमा बोनस आइरहेको थियो, महिना महिना पैसा आइरहेको थियो खातामा, खाइएको थियो, बसेको थियो, आनन्द थियो। तर एउटा मिटिङमा हाम्रो डिएक्सनको सिस्टममा बाजे भन्छौँ, मेरो अपलाइन पढ्नुहुन्छ, गङ्गा तामाङले कता कताबाट सुन्नुभएको छ। गङ्गा तामाङ सरले चाहिँ के भन्नुभयो भने हामीलाई त विदेश भ्रमण नगएको त्यो पैसा पनि दिन्छ र नि त भन्ने कुरा आयो। अनि पछि चाहिँ 81 खातामा चाहिँ 7 लाख रुपियाँ आएछ। हेर्नु, त्यो 7 लाख रुपियाँ हामीले खोजी गरेर मुद्दा हाल्ने थिएनौँ, किन कम्पनीले दिएन भनेर हामीले खोजी गर्ने पनि थिएनौँ, दुःख पनि मान्ने थिएनौँ, किनभने त्यो कोरोना कालमा त्यो समस्या भएर हो नि त लान नसकेको। कोरोना कालमा यसको खासियत, डिएक्सनको खासियत तपाईँहरूलाई तिनवटा भन्छु। नेपालमा नाकाबन्दी भयो, धेरैको व्यवसाय एकदम डामाडोल भयो, केहीजनाले पैसा कमाए, तेल कारोबारी गर्नेले, कालोबजारी गर्नेले केहीजनाले पैसा कमाए, तर धेरैको व्यापार व्यवसाय डामाडोल भयो। त्यसपछि नेपालमा के आयो, 2072मा भूकम्प आयो। भूकम्प आएपछि जसको घर कमजोर थियो, पिल्लर कमजोर थियो, त्यो भत्क्यो। धेरैजना फेरि करोडपतिबाट रोडपति भए। त्यसरी फेरि अर्को के आयो नेपालमा, कोरोना काल आयो, नाकाबन्दी आयो, त्यसपछि भूकम्प आयो, त्यसपछि कोरोना आयो। कोरोना आएपछि पनि धेरैको व्यवसाय अहिले धेरैको त्यो कोरोना कालले गर्दाखेरि धेरैजनाको गाडीहरूको किस्ता नतिर्न नसकेर गाडी यसै बसेका छन्, ब्याङ्कले तानिदिएका छन्। धेरैको घर किस्ता तिर्न नसकेर, ब्याङ्कको किस्ता तिर्न नसकेर, मान्छेहरूको ऋणमा लिएको पैसा तिर्न नसकेर धेरै मान्छेहरू पलायन भइसकेका छन्। धेरै मान्छेहरूको गाडी ब्याङ्कले तानिदियो, धेरै मान्छेहरूको घर ब्याङ्कले तानिदियो। त्यो ब्याङ्कको कर्म, त्यो त ब्याङ्कको आफ्नो कर्म हो नि त, पैसा उब्जाउ गर्नको लागि। तर मान्छेहरू कोरोनाको समयमा व्यापार व्यवसाय डामाडोल भएपछि, आर्थिक मन्दी लागेपछि घर से घर से बेघर हुनु पर्यो। त्यो भएको कारणले त्यो नाकाबन्दीको समयमा, त्यो भूकम्पको समयमा, त्यो कोरोनाको समयमा हाम्रो व्यवसाय डामाडोल भएन। हाम्रो स्टेटमेन्टमा पैसा आइरह्यो, हाम्रो व्यवसाय चलिरह्यो। किनभने यो त अनलाइन बिजनेस हो, अनलाइनबाट पनि व्यापार हुन्छ। नेपालमा समस्या भए मलेसिया जिन्दाबाद, मलेसियामा समस्या भए इन्डिया जिन्दाबाद, अनि तपाईँको इन्डियामा समस्या भए अमेरिका जिन्दाबाद। विश्वभरि फैलिएको व्यापार भएको कारणले हाम्रो यो तिनवटा नेपालमा समस्या हुँदा पनि हाम्रो व्यापार घटेन। व्यापार घटेनको मतलब हामीले दसैँ बिहान दाँत माझ्थ्यौँ, कोरोना लागे पनि चिया खान्थ्यौँ, अझै बढी खान्थ्यौँ। कोरोना कालमा घरबाट निक्लिन नपाए पनि हामीले कफी पिउँथ्यौँ र साबुनले मुख धुन्थ्यौँ, नुहाउँथ्यौँ। त्यो भएको कारणले हाम्रो व्यवसाय घटेन। त्यो भएको कारणले यसको खासियत के त भन्दा नेपालमा कुनै पनि समस्या आएपछि पनि यो सामानहरू हामीले दाँत माझ्न छोडिँदैन, कि त जङ्गली पशुले जस्तै गर्नु पऱ्यो, छोड्नु पऱ्यो, नत्र हामी त मानव हौँ। पशुभन्दा हामी एक स्टेप माथिका छौँ, हामीभन्दा एक स्टेप माथिका देवताहरू छन्। त्यो भएको कारणले हामी मानव भएको कारणले दाँत माझिन्छ, नुहाइन्छ, चिया खाइन्छ अनि स्वास्थ्यको लागि ख्याल गरिन्छ। त्यो भएको कारणले हाम्रो व्यवसाय घट्दैन। नेपालको भविष्य यसमा ग्यारेन्टी छ। र आज तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ, जुन आज नयाँ नयाँ अनुहारहरू आउनुभएको छ कार्यक्रममा पहिलोचोटि, तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ त्यो किसिमको मैले दिन सकुला नसकुला, र पनि यति अपेक्षा गर्नुहोस् कि यो चिज भनेको दबाई होइन, यो चिज भनेको 2 दिन प्रयोग गर्ने होइन, बाँचुन्जेल प्रयोग गर्ने हो। जन्मेदेखि उम्रेदेखि खुम्रेसम्मका भनेको भर्खर जन्मेकोदेखि हामी मर्ने बेलासम्म पनि प्रयोग गर्न मिल्ने सामानहरू भएको कारणले हामीले चाहिँ यो एक दिन दुई दिनको लागि प्रयोग गर्ने होइन। र यदि तपाईँले भविष्य देख्नुभएको छ भने, भविष्य देख्नुभएको छ, आर्थिक मन्दीबाट अलिक बलियो हुनुहुन्छ, हुन चाहनुहुन्छ र यो ओकिनावा, सार्डिनिया, निकोसिया, निगोया, इकारिया, लोमालिन्दा जस्ता ठाउँका धेरै खुसीमा बाँच्न चाहनुहुन्छ, धेरै उमेर बाँच्न चाहनुहुन्छ भने गानोदरमा मजाले प्रयोग गर्नुहोस्, डिएक्सनको उत्पादनहरू मजाले प्रयोग गर्नुहोस्। र एउटा यो नेटवर्क भएको कारणले अहिले हाम्रा प्रीतिमान सरले भनिसक्नुभयो, नेटवर्क भनेको के हो, एउटा जाली हो। जाली एक किसिमले बुझ्दा, नेगेटिभ पाराले बुझ्दा जाली भनेको छलकपट हुन्छ भने अर्को एउटै टुप्पोबाट बुन्दै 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 गएर 12 जनालाई खेलाउन सक्ने, एक साइडमा 6 जना, एक साइडमा 6 जना, 12 जना खेलाडीलाई खेलाउन सक्ने एउटै जालीले गर्छ। र हार र जितको जुन ऊ छ, हामी यो धरतीमा जित्नको लागि आएको, हार्नको लागि होइन। र हामी जितेर जान्छौँ, यो धरतीमा केही दिएर जान्छौँ भन्ने उदाहरण लिनुहुन्छ भने कसलाई सोधौँ, कसैलाई त सोधौँ होइन। ल बहिनी, हजुरको हजुरबाको नाम थाहा छ नि होइन? हजुर थाहा छ। अनि हजुरको हजुरबाको नाम, हजुरबाको नाम थाहा छ? छैन होइन? ल ल हस्, धन्यवाद। हजुरआमालाई, उहाँ दिदीलाई सोधेँ, तपाईँलाई नि पक्का हजुरआमा हजुर बाबाको नाम त थाहा छ होला होइन? किनभने यो किन थाहा छ त भन्दा हाम्रो नागरिकतामा चाहिन्छ। आजकल ब्याङ्कमा खाताहरू खोल्नु पऱ्यो भने अथवा कुनै कागजपत्रहरू बनाउनु पऱ्यो भने हजुरबाको मात्रै चाहिन्थ्यो पहिला, अहिले हजुरआमाको पनि खोज्छ नाम है। यति भएकोले थाहा भएको हामीलाई। त्योभन्दा किन थाहा छैन त भन्दा हाम्रो जिजु बाजुहरूले त्यस्तो खतरा उदाहरणीय काम गरेनन्।
हाम्रो लागि उदाहरणीय काम गरेनन्, मात्र हामीलाई जन्माए, छाडे, पढाए, हुर्काए, बढाए, हामीले यति गरियो, ए हाम्रो उपलब्धि यति हो हाम्रो जिजुबाजेको पनि। र हामी जित्नको लागि आएका हौँ भने हामी दसौँ पुस्तासम्म पनि चिन्न चाहने हो भने के गर्नुपर्छ त? राजनीति गर्नुपर्छ। ल, पृथ्वीनारायण शाह किताबमा पढ्न पाइन्छ, हामी पढ्न पाइन्छ इतिहास। उहाँले केही उदाहरणीय काम गरेर जानुभयो र पो हामीले गौतम बुद्धको बारेमा पढ्न पाइन्छ। त्यो भएको कारणले अब तपाईँ हामी पनि धरतीमा आएर त्यही तिन पुस्ते नागरिकताको लागि मात्र हामी नाममा चिनिने हो भने हामी जित्न लागेको आएको होइन, यहाँ टाइम पास गर्न आएको, धरतीमा टाइम पास गर्न आएको। त्यो भएको कारणले अब हामीले पुस्तौँ पुस्तासम्म हाम्रो छोराछोरीको नाम नागरिकतामा, छोराछोरीको मन मस्तिष्कमा हामी फलानाको सन्तान हौँ है भन्ने हो भने डिएक्सनमा क्राउन एम्बेसडर भएर तपाईँको महिनामा लाखौँ कमाउने, करोडौँ कमाउने, महिनामा 10 लाख कमाउने इन्कम गराएर तपाईँको सन्तानलाई छोडिदिएर जानुहोस् त, तपाईँको पुस्ताले दसौँ जेनेरेसन, बिसौँ जेनेरेसनमा चिन्छ। होइन भने आज हामी राजनीति गरेर ठुला ठुला राजनीतिक कर्मी हुन सक्दैनौँ अब हामी यो उमेरमा आएर, किनभने हामी राजनीति पढेका छैनौँ, त्यत्तिकै बहकामा आएर नेताहरूलाई गाली गर्छौँ। हामीले एकदम गौतम बुद्धले जस्तो काम गर्न सक्दैनौँ, हामीले रामले जस्तो काम गर्न सक्दैनौँ, हामी जे गर्न आएका हौँ त्यही गरौँ। त्यो भएको कारणले यो सम्भव किन छ त भन्दा सिस्टम डाक्टर लिम सिमजीले एउटा यो कम्पनी सुरुवात गर्दा कसरी गर्नुभयो त? अहिलेको जेनेरेसनलाई किन यत्रो प्रभावकारी तरिकाले आकर्षण भइरहेको छ नि त भन्दा एउटा किसानीको उदाहरण दिउँ। अब समय धेरै नभएको कारणले अब अन्तिम वक्ता पनि करिब करिब मै होला, त्यो भएको कारणले एउटा मात्र उदाहरण दिन्छु। चेसको उदाहरण दिन्छु म। चेसको कोठामा कतिवटा? 64वटा कोठा हुन्छ होइन, 64वटा कोठा हुन्छ। हामी नखेला तापनि जानिराखौँ, बुझिराखौँ। चाइनामा एउटा राजाले चाहिँ चेस खेल्न देखेछ। चेस खेल्न देखेपछि उसले यसो मान्छेहरू जुममा भएको देखेपछि हेर्दा हेर्दा निकै चासो लागेछ। त्यो राजाले आफूले सिकेछ, अनि सिक्न लागेपछि झन् चासो बढ्दै गएछ, झन् चासो बढ्दै गएछ। अनि ल यो चेस आविष्कार गर्ने व्यक्ति को हो त भनेर त्यो मान्छे खोज्न लाग्दा सामान्य किसान रहेछ, त्यसलाई बोलाएर त्यहाँ चाहिँ तपाईँ हो यो चेसको आविष्कारक भन्दा हो हजुर, हो हजुर राजा भनेछ। हेर्दा झुटो झात्रो कपडा लगाएको छ अनि पत्याइ नलाग्दो। अनि ल तैँले राम्रो आविष्कार गरेर रहेछस्, मान्छे एकदम दिमागिलो खेल्दैछ, के माग्छस् ल माग भन्दाखेरि उसले चाहिँ के मागेछ? चामल मागेछ। कस्तो चामल मागेछ भने एउटा कोठामा एउटा चामल, अर्को कोठामा दुईवटा चामल, अर्को कोठामा दुई दुना चारवटा चामल गेडा, अर्को कोठामा जाँदा चार चौको 16वटा गेडा चामल गर्दै कोठैभरि गुणात्मक तरिकाले गुणान गर्दै गर्दै जाँदा, गुणा गर्दै गर्दै जाँदा 64वटा कोठामा गुणा गरेर दिनुहोस् भनेछ त्यो किसानले। अनि के त्यसरी गुणा गर्दा त त्यहाँ त्यो राजाका त्यो भान्सा कोठामा काम गर्नेहरू, मन्त्री भारदारहरू, राजाहरू सब हाँसेछन् है, बिल्ला गरेर हाँसेछन् क्या, ओहो के के नै हिरा मोती माग्ला, मन्त्री पद माग्ला, पैसा माग्ला भनेको त जहाँको चामलको गेडा राजाको अगाडि भनेर हाँसेछन्। अनि होइन म गरिब परिवारको मान्छे हुँ, म सामान्य किसानी हुँ, मलाई बिहान बेलुका खान पर्छ, मलाई त्यही किसिमले चामल दिनुहोस्, मलाई भइगयो भनेर अब किचनबाट चामल ल्याउन लगाएको छ सानो बोरा। गन्दै जाँदा गन्दै जाँदा एउटा कोठा एउटा लाइनमा पुग्दा त्यो चामल सिद्धिएन छ। फेरि अर्को कोठामा जाँदा सिद्धियो। अब अलिक ठुलो बोरा ल्याउनु पऱ्यो किनभने कोठा धेरै बाँकी छ। अर्को चामलको बोरा ल्यायो, त्यो कोठा पुग्दैन, त्यो लाइनमा पुग्दैन, किनभने गुणात्मक तरिकाले वृद्धि गर्ने हो नि त यो त। गुणात्मक तरिकाले वृद्धि गर्दा त अब 132 इन्टु 132 हुन्छ, 132 इन्टु 2 त हुँदैन, 132 इन्टु 132 कति आउँछ त्यसको फेरि उति नै गुणा गर्नु पऱ्यो भनेको हो। यो व्यापार प्रणाली भनेको एमएलएम मल्टी लेभल मार्केटिङ भन्छ। त्यही तरिकाले मल्टी लेभल गर्नु पऱ्यो, गुणा गर्नु पऱ्यो। गर्दै जाँदा 64वटा कोठामा पुग्दा त्यो चामल नपुग्ने भएको कारणले चाइनाको सबभन्दा गणित जान्ने एकदम विज्ञ को छ भनेर त्यो मान्छेलाई बोलाएर हिसाब गर्न लगाएको। 64वटा कोठामा पुग्दा कति चामल चाहिन्छ त भनेर हिसाब गर्न लगाएको। चाइनामा जति पनि उत्पादन हुन्छ धान चामल, त्यसको 10 गुणा बढी हुँदो रहेछ त्यो 64वटा कोठामा पुग्दा चामल। त्यो भएपछि त्यो राजाले अब हार्नु परेन, पहिला बिल्ला गरेर हार्छ त्यो, अब त हार्नु पर्यो। ल हजुर, अब मैले तपाईँले माग गरेको, डिमान्ड गरेको मैले पुरा गर्न सकिनँ बाचा, अब बरु यसो गर्नु, तपाईँ जहाँ चाहिँ त्यो खेती किसान गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, त्यो तपाईँकै हो कि सरकारी हो कि कसको साहुको हो जग्गा भन्दा त्यो सरकारको जग्गा हो, मैले त्यहाँ उत्पादन गरेको खाना पाऊँ, मलाई त्यही काफी छ भनेपछि त्यो किसानीलाई त्यो राजाले त्यहाँको त्यो एरियाको राजा बनाएर त्यही ठाउँ एरिया उसलाई दिएर तपाईँको छोडिदियो, बाचामा म हारेँ भनेर। त्यो भएको कारणले यो कथा, यो उदाहरण किन तपाईँलाई दिन खोजेको भन्दा आजको हाम्रो जागिर, आजको हाम्रो अरबको कमाइ र आजको हाम्रो हातमा के भन्छ आइफोन, आजको हाम्रो हातमा महँगा महँगा वस्तुहरू, आवश्यकताहरू, जुत्ता 2000को जुत्ता घोतीले पाउँदैन, आज किन्ने भोलि च्यातिने हो। अनि एउटा सामान्य टी सर्ट किन्न गयो 200-300 पर्छ, 500 पर्छ। अनि मोबाइल कसैको हातमा 20,000भन्दा तलको हुँदै हुन्न। हाम्रो कमाइ छ महिनामा कति? त्यो भएर हाम्रो अहिलेको आवश्यकता, हाम्रो अहिलेको महँगाई र हाम्रो आजको हाम्रो कमाइ, यो ब्यालेन्स मिलेन। आजको जुन हाम्रो जुन रहनसहन छ, दुःख गर्न नचाहने, मिठो खान खोज्ने, अनि घरमा खाजा आउन पर्यो, एम्बुलेन्सभन्दा पहिला चाउमिन मोमो आइपुग्छ, यस्तो वस्तुस्थितिबाट हामी गुज्रेको कारणले यो अहिलेको कथा जुन चेसको कथा छ, डिएक्सन एउटा मल्टी लेभल मार्केटिङ भएको कारणले तपाईँहरूले सिरियस तरिकाले 10 वर्ष डिएक्सन सिरियस भएर लागि गरेर अगुवाई गरेर दुःख गर्नुभयो भने तपाईँको जुन चेसको कहानी छ तपाईँको गुणात्मक तरिकाले वृद्धि हुन्छ र तपाईँ फ्री फ्रम मनी, जुन पैसाको अभावबाट तपाईँ गुज्रिनु भएको छ, यसले पक्कै पनि पुरा गर्नेछ। आजको 10 वर्ष सिरियस भएर गर्नुहोस्, किनभने एसएलसी पास गर्न पनि अहिले 12-15 वर्ष लाग्छ। नर्सरी, युकेजी, एलकेजी गर्दा गर्दा एक क्लास दुई क्लास हुँदा हुँदै एसएलसीमा त खै फेल भइहाल्ला, एसएलसीमा पनि फेल विषय लाग्ला, 12-15 वर्ष लाग्छ। एसएलसी गर्ने समयसम्म जति समय चाहिँ तपाईँले 10 वर्ष 12 वर्ष डिएक्सन एकदम गजबले सिरियस भएर गर्नुहोस्, तपाईँको महिनाको केही नभए नि तपाईँको घर गुजारा चल्न सक्छ। तपाईँ आर्थिक जुन अहिलेको आर्थिक मन्दी छ योबाट भोलि के के आउँछ आउँछ त्यो समस्याबाट मुक्त हुनको लागि तपाईँले सिरियस भएर डिएक्सन गर्नुहोस्। र अब मैले धेरै कुराहरू गरिसकेँ, अब पक्कै पनि फेरि फेरि आउनेछु। यो ठाउँ मलाई एकदम रमाइलो लागेको छ, किनभने बाटोमा दृश्य अवलोकनहरू एकदम मौसम सफा भएको कारणले सिन्धुलीको बाटोमा यो रमाइलो लागेको छ। यहाँ तपाईँहरू हुनुहुन्छ, डाक्टर लिमले तपाईँहरूसँग जोडिने मौका दिनुभयो।